गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। नोभेम्बर महिना 2025 को मासिक राशिफलमा मैले कन्या राशि लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। कन्या राशि 2025 नोभेम्बर महिना आउँदै गरेको महिनामा तपाईको लागि शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता र यसै गरी परिवार, प्रेम, सन्तान, शिक्षा, यात्राको लागि र आफ्नो बिजनेस, व्यापारहरू, आफ्नो पर्सनल लाइफहरूमा के कस्तो रहनेछ, ग्रहहरूको ठुलो परिवर्तन रहेको छ। यति बेलाको समयमा मंगल, सूर्य, शुक्र, बुध, शनि, राहु, केतुहरूको धेरै ठुलो प्रभाव रहेको छ र जसको प्रभावले आउनेवाला समयमा, आउनेवाला महिनामा 2025 नोभेम्बर महिना यस कन्या राशिका लागि कस्तो रहन्छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस् सुरुवात गरौँ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। मासिक राशिफल 2025 नोभेम्बर महिना तपाईँको लागि यो सामान्यत रूपबाट अनुकूल देखिएको छ, राम्रो देखिएको छ। सफलताका ढोकाहरू खोलिनेछन्, केही भाग्यका ढोकाहरू खोलिनेछन्, जीवनमा केही खुसीहरू आउनेछ, केही सुखहरू आउनेछ। 16 नोभेम्बर 2025 सम्ममा तपाईँको लागि सूर्य दोस्रो घरमा गोचर, कमजोर अवस्था तुला राशिमा गोचर गर्नेछन्। सूर्यले तपाईँलाई अनुकूल परिणाम त दिने छैनन्, तर त्यति हानिकारक पनि छैनन्। धनसँग सम्बन्धित केही कुराहरू 16 नोभेम्बर पछिको समयमा सूर्य नारायण भगवान तेस्रो घरमा प्रवेश गर्नेछन्। यसले तपाईँलाई राम्रो परिणाम, शुभ फल दिनमा सक्षम हुन्छन्। यात्रा, धर्म, देश विदेश यात्रा लगायत कई क्षेत्रमा शुभ फलको योगहरू छ। यसैबीच मङ्गल ग्रह पनि यो महिनाभरि तपाईँको तेस्रो घरमा आफ्नै राशि वृश्चिक राशिमा गोचर गर्नेछन्। त्यसका कारणले कन्या राशिका लागि देवगुरु बृहस्पतिको दृष्टि शुभ रहनेछ। त्यसैले मङ्गल ग्रहले पनि तपाईलाई धेरै राम्रो परिणाम, शुभ फल दिन सक्ने सम्भावना छ। बुध ग्रहले नोभेम्बर 23 सम्ममा तपाईको तेस्रो घरमा गोचर गर्नेछन्। अनुकूल परिणाम, शुभ फलहरू, इच्छा र मनोकामनाहरू लगभग कन्या राशिलाई पूर्ण गरिदिने सम्भावना धेरै देखिएको छ र केही खुसीहरू आउँछन्। तेस्रो घरमा रहेको गोचरले तपाईलाई राम्रै देखिएको छ। बुध अलिकति कमजोर त हुन्छन्, फेरि पनि त्यस्तो नेगेटिभ र नकारात्मक प्रभावहरू देखिएका छैनन्। त्यसैले तपाईले चाहिँ राम्रो खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ। देवगुरु बृहस्पतिका प्रभावका कारणले तपाईले बुद्धिमानपूर्वक काम गर्नुभयो भने बुधले चाहिँ तपाईलाई राम्रो प्रतिफल दिन सक्छ र जीवनमा मान, सम्मान, इज्जत, धनको वृद्धि हुन सक्छ। देवगुरु बृहस्पति सामान्यतः रूपबाट यति बेलाको समयमा तपाईको ग्रह गोचरले हेर्दाखेरि नराम्रो भनेर केही पनि नराम्रो देखिएको छैन। सफलताका बाटाहरू, सफलताका ढोकाहरू खोलिएका छन्। राम्रो राम्रो परिणाम पाउन सक्नुहुन्छ। 11 नोभेम्बरसम्ममा विशेष गरेर वक्री अवस्थामा रहनेछन्। वक्री अवस्थामा रहेको ग्रहले तपाईको जीवनमा धेरै कुराहरूको शुभ फल प्रदान गरिदिने, राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएका छन् र अनुकूल ग्राफमा तपाईको जीवनमा एउटा राम्रो प्रतिफल आउन सक्छ। कमी कमजोरीहरू रहने छैनन्। देवगुरु बृहस्पतिबाट हजुरहरूले धेरै राम्रो र शुक्र ग्रहले यो महिनाको अधिकांश तपाईको लागि।